हाई हेलो मिनासान कोनिचिवा। आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु। आशा छ यो भिडियोले तपाईहरुलाई चाहिँ जापानिज भाषा पढ्न अझै सरल बनाउँछ भन्ने र जो जापानिज भाषा पढिराख्नु भएको छ, जो जापान जाने सोच बनाइराख्नु भएको छ हैन, उहाँहरूको लागि चाहिँ यो भिडियो अत्यन्तै आवश्यक हुन सक्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र अब भिडियो सुरु गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले योभन्दा अगाडि पढेको कुराहरूलाई चाहिँ अलिकति सम्झौँ है। जस्तै यहाँनिर सबैभन्दा सुरुमा चाहिँ मैले भनेको छु नाइ फर्म प्रयोग गर्ने तरिका भनेको छु हैन। नाइ फर्म प्रयोग गर्ने तरिका जसले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ उहाँहरूले त थाहा पाउनुभयो होला, अथवा जसलाई नाइ फर्मको बारेमा थाहा छ उहाँहरूलाई त थाहा भइहाल्यो, जसलाई नाइ फर्मको बारेमा थाहा छैन उहाँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुहोला। र यो नाइ फर्म भनेको चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ त्यो भिडियोमा मैले पुरै डिटेलमा एक्सप्लेनेसन गरेको छु, त्यही भएर सबैजनाले हेर्नुहोला है। र नाइ फर्मको प्रयोग गर्ने तरिका कुन कुन कन्डिसनमा कस्तो कस्तो अवस्थामा चाहिँ नाइ फर्मको प्रयोग गरिन्छ त आज हामी यो भिडियोमा छलफल गर्नेछौँ, हेर्नेछौँ है। सबैभन्दा सुरुमा चाहिँ रहेको छ नाइदे खुदासाई हैन, नाइदे खुदासाई, अनि त्यसै गरी नाइदे भर्ब, नाइदे अनि फेरि भर्ब, जसको अर्थ हुन्छ नगरी। र अर्को भनेको चाहिँ तेवा इकेमासेन भनेको, अब यो तपाईहरुले चाहिँ किन यहाँ हाल्नुभयो भनेर सोच्नुहुन्छ होला, यो त भर्बको ते फर्म हो। मैले योभन्दा अगाडिको भिडियो चाहिँ ते फर्मवाला बनाएको थिएँ, त्यसमा चाहिँ यो इन्क्लुड गरेको थिएँ, तर त्यसको एक्सप्लेनेसन गरेको थिइनँ, त्यही भएर यो भिडियोमा मैले समेटेर ल्याएको छु। र यो तेवा इकेमासेन भनेको चाहिँ कसैलाई पनि कुनै काम गर्न हुँदैन भनेर भनिन्छ भने त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। त्यही भएर हामी यसको विस्तृत रूपमा अगाडि पढ्नेछौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। सबैभन्दा सुरुमा हामी पढ्नेछौँ इचिभनमा नाइदे खुदासाई है। नाइदे खुदासाई के हो त? नाइदे खुदासाई भनेको अब हेरौँ है त। अर्थ नेपालीमा भन्दाखेरि चाहिँ यसको अर्थ हुन्छ नगर्नुहोस् वा नगरिदिनुहोस् भन्ने हुन्छ। यो कसैलाई कुनै कुरा नगर्न आग्रह गर्न प्रयोग गरिन्छ। शिष्ट विनम्र रूपमा है, त्यो नगर्नुहोस्, त्यसो गर्नु हुँदैन भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै अब यसको स्ट्रक्चर हेरौँ है त। भर्बको नाइ फर्म, यो नाइ फर्म कसरी लग्ने भन्ने कुरा तपाईहरुलाई थाहा छैन भने यो भिडियो अहिले नै यहीँ स्टप गरेर योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुनेछ है तपाईहरुले। त्यही भएर भर्बको नाइ फर्म प्लस they खुदासाईको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त? भर्बको नाइ फर्म प्लस they खुदासाई। अब इक्जाम्पलहरू हेरौँ है त। जस्तै एक नम्बरको इक्जाम्पलमा छ देनवा हो चुखावा नाइदे खुदासाई भनेको छ है। देनवा हो चुखावा नाइदे खुदासाई। अब तपाईहरुले यो भर्बको ते फर्म प्लस खुदासाई पढ्नु भएको छ, हो त्यसकै ठ्याक्कै नेगेटिभ हो है। जस्तै देनवा हो चुखावा नाइदे खुदासाई भनेको चाहिँ फोन नचलाउनुस् अथवा फोन नचलाउनुहोस् भनेर भनिएको हैन। कसैलाई यस्तो काम नगर्नुहोस् भनेर भन्दाखेरि चाहिँ नाइदे खुदासाईको प्रयोग गरिन्छ। र यसैको पोजिटिभमा चाहिँ गर्नुहोस् भन्दाखेरि चाहिँ हामीले अगाडिको भिडियोमा पनि पढिसकेको छौँ, देनवा हो चुखत्ते खुदासाई भनेर भनेका थियौँ है। त्यसै गरी निबानमा छ हारा, यहाँ छ हाइरा नाइदे खुदासाई भनेको छ। हाइरिमास भनेको छिर्नु, हाइरिमासको नाइ फर्म हुन्छ मासभन्दा अगाडि रि आएकोले त्यसैको आ साउन्ड, रिको आ साउन्ड भनेको रा त भयो हाइरा नाइदे खुदासाई, नछिर्नुस् अथवा नछिर्नुहोस् भनेको है। कोकोनी सुवारा नाइदे खुदासाई, कोकोनी सुवारा नाइदे खुदासाई भनेको चाहिँ यहाँ नबस्नुहोस् भनिएको है। ओ कि कोए दे हानासा नाइदे खुदासाई भनेको छ। ओ कि कोए भनेको चाहिँ ठुलो आवाजमा। यो ई एडजेक्टिभ प्लस नाउन हुँदाखेरि चाहिँ यी एडजेक्टिभमा कुनै पनि इफेक्ट आउँदैन। र यदि तपाईहरुलाई यसको बारेमा थाहा छैन भने यसको पनि म एउटा छुट्टै भिडियो बनाएर बनाउने छु, तपाईहरुले कमेन्ट गर्नुहोला है। ई एडजेक्टिभ ना एडजेक्टिभ अर्थात् एडजेक्टिभ प्लस नाउन हुँदा एडजेक्टिभ प्लस त्यसै गरी भर्ब हुँदाखेरि कस्तो कस्तो कन्डिसन आउँछ भन्ने पनि त्यसबारे पनि म भिडियो बनाउने छु, हेर्नुहोला है सबैजनाले। अब यहाँ चाहिँ छ ओकी कोए दे हानासा नाइदे खुदासाई भनेको छ। ओकी कोए भनेको ठुलो आवाज, ठुलो स्वरमा कुरा नगर्नुहोस् भनिएको छ।
त्यसै गरी हितो ओ ताताका नाइदे खुदासाई, ताताकिमास भनेको कुट्नु, ताताका नाइदे भनेको चाहिँ नकुट्नुहोस् भनेको है, नपिट्नुहोस् भनेको। हितो भनेको मान्छे, ताताका नाइदे खुदासाई नकुट्नुहोस् भन्नलाई मान्छेलाई नपिट्नुहोस् भनेको। त्यसै गरी अर्को रहेको छ मिचिनी। मिची भनेको बाटोमा, गोमी हो सुते नाइदे खुदासाई, बाटोमा फोहोर नफाल्नुहोस् भनेको है, बाटोमा फोहोर नफाल्नुहोस् भनेर भनिएको छ। सबैजनाले बुझ्नुभयो यहाँसम्म? यो नाइदे खुदासाईको बारेमा छ है। नाइदे खुदासाई चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ, कस्तो बेला प्रयोग गरिन्छ भन्ने कुरा रहेको छ। त्यही भएर यसलाई यदि तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र बुझ्नुभयो भने यदि अझै कन्फ्युजन छ भने यहाँ दिएको इक्जाम्पलहरूलाई चाहिँ भिडियो पोस्ट गरेर स्क्रिनसट गरेर सार्न सक्नुहुन्छ है। यसै गरी तपाईँहरूले पनि अरू अरू इक्जाम्पलहरू बनाउन सक्नुहुन्छ है। जति धेरै इक्जाम्पल बनाउनु भयो त्यति धेरै तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ, त्यति धेरै चाँडै आउँछ है। र अर्को रहेको छ नाइ फर्मको प्रयोग गरेर अर्को पनि चाहिँ कसरी भन्छ त भन्ने कुरा है। भर्बको नाइ फर्म। अब नाइ फर्म त हामीले पढिसकेपछि त्यसको अलग अलग रूपमा चाहिँ कसरी प्रयोग गरिन्छ त भन्ने कुरा आउँछ है त। भर्बको नाइ दे फेरि भर्ब है। अघि भर्खर हामीले पढ्यौँ भर्ब नाइदे खुदासाई पढ्यौँ। अब यो चाहिँ फेरि बिल्कुल फरक छ है। भर्ब नाइदे भर्ब। अब यो चाहिँ के होला भने यहाँ हेरौँ है त एक्सप्लेनेसन। भर्ब नाइदे, नाइदे भन्ने जापानिज व्याकरणले चाहिँ के गर्छ त नगरिकन भन्ने अर्थ दिन्छ। यसको प्रयोग गर्दा पहिलो भर्बले उल्लेख गरिएको काम नगरी दोस्रो भर्ब गर्नुभएको भन्ने जनाउँछ। जस्तो कि एउटा काम पहिले एउटा काम गर्नुपर्ने थियो, त्यो चाहिँ नगरी अर्को काम गरिएको भन्ने बुझिन्छ है। यो यसको स्ट्रक्चर हेरौँ, भर्ब नाइ फर्म प्लस दे प्लस फेरि भर्ब हैन। अब अगाडिको भर्ब अनि नाइ फर्म चाहिँ कस्तो भन्दाखेरि चाहिँ अगाडिको भर्ब त भर्ब हो, तर त्यसको नाइ फर्मवाला भर्ब भनिएको हो है। दे प्लस फेरि भर्ब आएको छ। त्यसै गरी अब एक्जाम्पल हेरौँ है। एक्जाम्पल हेऱ्यो भने अझै क्लियर हुन्छ। एक्जाम्पल इचिमा हैन, इचिमानको तातोइबा इचिमानमा छ आशा गोहान ओ ताबे नाइ दे गाक्को ए किमासिता भनेको छ। आशा गोहान भनेको बिहानको खाना नखाई स्कुल गए भनेको छ है। आशा गोहान ओ ताबे नाइ दे गाक्को ए किमासिता हैन। स्याओ आबी नाइ दे देखाकेमासिता भनेको चाहिँ ननुहाई बाहिर निस्किए हैन। यस्तो हुन्छ नि त हैन। एउटा काम गर्नुपर्ने थियो, त्यो नगरिकन अर्को गरिए भन्न खोजेको है। खासा भनेको छाता, निबानको इक्जाम्पल हेरौँ है त। खासा हो मोता नाइ दे देखाकेमासिता भनेको छ। छाता नबोकी के गरे त बाहिर निस्किए हैन। अब यहाँनिर त आफूले भयो, तपाईँहरूले चाहिँ अरूलाई पनि अरूको नाम राख्न पनि सक्नुहुन्छ है। जस्तो कि रामसान वा खासा हो मोता नाइ दे देखाकेमासिता, रामजी छाता नलिकन बाहिर निस्किनु भयो भनेको छ। त्यसै गरी सानबानमा सिकुदायो सिनाइ दे नेमासिता हैन। कतिको हुन्छ नि त हैन। अब एक भोलि होमवर्क देखाउनु पर्नेछ, होमवर्कै नगरिकन सुते भनेको है। सिकुदाई ओ सिनाइ दे नेमासिता भनेको छ। बुझ्नुभयो तपाईँहरूले? यो नाइदे भर्बको नाइदे फर्म प्लस फेरि भर्ब आएको छ हैन। त्यही भएर यहाँ दुईतिर भर्ब छ, तर कुन भर्ब के हो भन्ने कुरामा चाहिँ कन्फ्युज नहुनु होला है। अब यहाँ नोट हेरौँ है त। नाइदेले त्यस्तो अवस्था जनाउँछ जहाँ पहिले काम गर्नुपर्ने भए पनि नगरी दोस्रो काम गरिएको हुन्छ। जस्तै ताबेतेकारा इकिमास्ता हैन, ताबेतेकारा इकिमास्ता खाएर गए भन्नुपर्ने ताबे नाइदे इकिमास्ता नखाइ गए भन्न खोजेको। ठ्याक्कै उल्टो हुन्छ भन्ने, यस्तो गरेर जानुपर्ने थियो तर यस्तो भयो भन्न खोजिएको, बुझ्नुभयो? यदि केही कन्फ्युज छ भने कमेन्ट छोड्न सक्नुहुन्छ है तपाईँहरूले भिडियोको अन्त्यमा। र अर्को छ तेवा इकेमासेन। अब यो लास्टमा भन्छु म तपाईँहरूलाई चाहिँ यो किन मैले तेवा इकेमासेन चाहिँ यहाँ समेटिएको भनेर है। र यसको म एक्सप्लेनेसन पनि गर्छु। जस्तै तेवा इकेमासेन अर्थ चाहिँ के हुन्छ त, गर्न मिल्दैन वा गर्न हुन्न, हुन्छ भन्ने बारेमा। यसको प्रयोग चाहिँ नियम प्रतिबन्ध वा निषेध जनाउँछ, अर्थात् यो कुरा गर्नु हुँदैन भन्ने कडाइका साथ भन्दा चाहिँ यसको प्रयोग गरिन्छ। भर्बको वा इकेमासेन, यस्तो गर्नु हुँदैन होइन, कुनै पनि कुरा गर्नु हुँदैन एकदम कडाको साथ भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। यसको स्ट्रक्चर हेरौँ है त। जस्तै कि स्ट्रक्चरमा छ भर्बको ते फर्म प्लस वा इकेमासेन भनिएको छ। इक्जाम्पलमा हेरौँ है, इक्जाम्पल हेऱ्यौँ भने अझै क्लियर हुन्छ। जस्तै कोको दे ताबाको सुत्ते वा इकेमासेन होइन, बिउइङ दकारा हस्पिटल भएकोले अथवा स्कुल भएकोले जे पनि हुन्छ नि त होइन। कोको दे ताबाको सुत्ते वा इकेमासेन, यहाँ चुरोट खान मिल्दैन अथवा चुरोट खान मनाइ छ भनेको है। हितोमोनो ओ तोत्ते वा इकेमासेन, हितोमोनो भनेको अरूको सामान अथवा मान्छेको सामान चाहिँ तोत्ते वा इकेमासेन, तोरिमास भनेको चोर्नु होइन, तोत्ते वा इकेमासेन चोर्नु हुँदैन अथवा चोर्न मनाइ छ भनेको है। कोनो दो आओ आगेते वा इकेमासेन, यो ढोका खोल्न मिल्दैन अथवा यो ढोका खोल्न मनाइ छ भनिएको। गोमियो सुतेते वा इकेमासेन भनिएको छ, फोहोर फाल्नु हुँदैन भनिएको छ है। अर्को छ जिग्यो च्यु नि वा हानासिते वा इकेमासेन भनेको छ होइन। जिउग्यो च्यु भनेको चाहिँ कक्षा चलिरहेको बेला होइन, के गर्न मिल्दैन त, हानासिते वा इकेमासेन। हानासिमास भनेको कुरा गर्नु, हानासिते वा इकेमासेन भनेको कुरा गर्न मिल्दैन। यसरी तपाईँहरूले चाहिँ यदि कुनै पनि कुरा चाहिँ गर्न मिल्दैन भनेर अरूलाई भन्नु पर्यो भने चाहिँ त्यति बेला भर्बको ते फर्म प्लस वा इकेमासेनको प्रयोग गर्न सक्नुहुन्छ। यो पनि एकदमै सजिलो नै छ, तर जति धेरै तपाईँहरूले पनि अझै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै आउँछ। त्यही भएर भिडियो हेरिसकेपछि तपाईँहरूले अन्तिममा प्र्याक्टिस गर्नु चाहिँ नबिर्सिनु होला। जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै तपाईँहरूलाई पनि प्र्याक्टिस हुनेछ। अब ते खुदासाई तनो भिन्नताहरूमा है त। भर्बको ते खुदासाई भनेको चाहिँ गर्नुस् भनेर अनुरोध गर्ने, नाइदे खुदासाई भनेको नगरिदिनुहोस् भनेर अनुरोध गर्ने, तेवा इकेमासेन यो तिनवटा कुरा पढिएको छ होइन। जस्तै पढ्नु चाहिँ अहिले यहाँनिर एक्सप्लेनेसनमा चाहिँ दुईवटा कुरा आएको छ, पढ्नु चाहिँ हामीले तिनवटा कुरा पढेका छौँ। जस्तै कि नाइ भर्बको ते फर्म प्लस खुदासाई भनेको चाहिँ पोजिटिभ अनुरोध गरिएको हो, नाइदे खुदासाई भनेको नेगेटिभ अनुरोध गरिएको हो, अनि अर्को भनेको तेवा इकेमासेन भनेको गर्नुहुन्न भनेर नियम प्रतिबन्ध बताउने बेलामा प्रयोग गरिन्छ। यसरी तपाईँहरूले आजको भिडियोमा पढ्नुभएको कुरा भनेको सबैभन्दा सुरुमा भर्बको नाइदे खुदासाई, त्यसै गरी अर्को रहेको छ भर्बको नाइदे फेरि भर्ब आएको छ है, अनि अर्को भनेको तेवा इकेमासेन। आशा छ यो भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ केही मद्दत मिल्नेछ भनेर। त्यही भएर यो भिडियो हेरिसकेपछि तपाईँहरूले अझै प्र्याक्टिस गर्नुहोला र यस्तै अरू अरू भिडियो चाहिएमा कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अझै योभन्दा नि राम्रो राम्रो भिडियो अपलोड गर्नेछु, हेर्नुहोला है।